नमस्कार अनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। फरक सोच युट्युब च्यानलमा यहाँहरू सबैलाई म न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम फरक सोच अहिले हामी देशैभरि सञ्चालन गरिरहेका छौँ र हामी फरक सोचमा अहिले देशैभरिमा जो एकल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सहारा कोही छैन, उहाँहरूलाई खोज्दै उहाँहरूलाई भेट्दै हिँड्ने क्रम हामीले जारी राखेका छौँ। र यसै क्रममा म अहिले गोर्खामा छु र गोर्खाको धावा एउटा ठाउँको नाम छ र यहाँनिर म अहिले आइपुगिरहँदा विभिन्न व्यक्तिहरूसँग हामीले भेटघाट गरिरहेका छौँ र यसै क्रममा पनि आज मैले एकजना महिलासँग भेट गरेको छु र उहाँको श्रीमानको निधन भएको छ, श्रीमान हुनुहुन्न र उहाँलाई हामीले केही सहयोग गर्ने प्रतिबद्धताका साथ उहाँसँग केही उहाँको कथाहरू, उहाँको व्यथाहरू हामी बुझ्ने र उहाँको कथा व्यथासँग जोडिने प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। त्यसैले पनि हामी यो कार्यक्रम मार्फत यहाँहरू सबैलाई थाहा छ यो हाम्रो कार्यक्रमको उद्देश्य र हाम्रो कार्यक्रमले के गर्छ भन्ने कुराहरू मलाई भन्दा बढी यहाँहरूलाई पनि थाहा छ। यसर्थले यहाँहरूलाई थाहा छ कि यहाँहरू धेरै अहिले फरक सोचसँग अपडेट हुनुहुन्छ र यही सन्दर्भलाई जोडिरहँदा हामीले कार्यक्रम सञ्चालन गरिरहँदा हामीले पटक पटक भन्ने कुरा कमसेकम हामीले नेपालमा रहेका नेपालीहरूलाई जो अशक्त हुनुहुन्छ, जो एकल हुनुहुन्छ, जसको आफूले काम गर्न सक्ने अवस्था छैन, उहाँहरू जस्ता व्यक्तिलाई केही सहयोगहरू हामीले गरौँ, उहाँहरूलाई सहयोग पुर्याउँ भन्ने उद्देश्यले यो कार्यक्रम सुरुवात गरिरहेका छौँ र समाजमा सकारात्मक सोचका साथ समाजलाई एउटा परिवर्तनको पथतिर लानको लागि यो कार्यक्रमले एउटा महत्त्वपूर्ण योगदान दिइरहने हाम्रो प्रतिबद्धता पनि छ। र दर्शकहरूलाई फेरि म आग्रह गर्न चाहन्छु, यदि तपाईँको छरछिमेकमा पनि यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गराउनुहोला, हामी उहाँहरूलाई सकेको सहयोग गर्नेछौँ। र यो कार्यक्रम हेरिरहने धेरै दर्शकहरूलाई अर्को पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि फरक सोच मार्फत यसरी एउटा नेपालको विकट ठाउँहरूमा पुग्ने, उहाँहरूलाई एउटा सहयोग गर्ने भाव तपाईँसँग छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ र हामीले तपाईँ मार्फत तपाईँ हामी सँगै हातेमालो गरेर हामी यस्ता सहयोगका कामहरू अगाडि बढाउनेछौँ। यति जानकारी मैले यहाँहरूलाई गराएपछि म एकजना 60 वर्ष लगभग पुग्नुभएकी एकजना एकल महिलाको कथा व्यथा जोडिएको एउटा फरक सोचको लागि तयार पारिएको उहाँको वास्तविक जीवन कथा यहाँहरूलाई प्रस्तुत गर्दछु र यो वास्तविक जीवन कथा यहाँहरू हेर्नु भइसकेपछि यहाँहरूलाई म केही थोरै विषयहरू अपिल गर्नेछु। त्यसैले सुरुवातमा हामी राख्न चाहन्छौँ यो एउटा अत्यन्तै मार्मिक र उहाँको जीवन सङ्घर्षसँग जोडिएको यो उहाँको कथा। नमस्कार दिजु,
नमस्कार।
हजुरको नाम चाहिँ के हो?
तिलिसरा।
हजुर, तिलिसरा?
तिलिसरा। हजुर।
तिलिसरा के?
परिवार त
परिवार।
तिलसरा परियार।
हजुर।
कति हुनुभयो, उमेर कति भयो?
16 सालले हो कति भयो।
16 साले भनेपछि 76 60 वर्ष पुग्नुभएको छ है।
हजुर।
को को हुनुहुन्छ घरमा?
कोही पनि छैन, म एउटै हो, म एक्लै हो।
एक्ला महिला हो बिचरा।
किन एक्लै, घरमा कोही नहुनु भएको?
कोही पनि छैन, अब हुँदै नभएको त अब के गर्ने त।
छोराछोरी, श्रीमान?
श्रीमान पनि बित्नु, अब बच्छ कि भनेर अब जमिन जग्गा पनि बेच्यो, उपचार गरियो, भएन।
के बिमारी हुनुहुन्थ्यो?
बिमार थियो।
के भएको?
खै के हो के हो, क्यान्सर भएको कि के भएको, बेर अस्पताल मात्र कति 3 महिना राख्यो, त्यहाँबाट भएन, त्यहाँबाट त बित्यो।
कति वर्ष, कति साल जति पहिला?
अब यो 28 गते पुसले 7 पर 8 लाख
ए 7-8 वर्ष भइसक्यो।
भयो।
छोराछोरी चाहिँ हुँदै नभएको?
हुँदै नभएको,
ए
हुँदै नभएको छ।
भनेको भएर पछि बितेको ओरेको होइन?
होइन,
माइती चाहिँ कति टाढा छ हजुरको, कि नजिकै हो?
टाढै छ माइती नि, गएकै छैन। 23-24 वर्ष भयो, बिर्सिसक्यो माइती साइती नि।
ए कुन ठाउँबाट आउनुभएको थियो यता आउनु?
दिल्लीमै, हामी दिल्लीमै भएको बिहा।
विवाह चाहिँ दिल्लीमै भएको?
हजुर।
हजुर घरै दिल्ली त होइन?
होइन, दिल्ली होइन।
ए दिल्लीमा के के हुँदाखेरि भेट भएर बिहे भएको तपाईँको?
अब के गर्ने, अब उता अब गएको अर्को दुलै ल्यायो पहिलाकाले, हेला गर्यो। अब अर्काको देशमा अब बच्नै पर्यो। त्यो हुँदाखेरि अब यतातिर आफ्नो लेखा त होला नि, जिजु बाजेले नदेखेको ठाउँमा आउनु पर्यो। आफ्नो लेखा हिजो बाँडी जाँदा फलित
भनेपछि आम्दानी गर्ने त्यस्तो स्रोतहरू केही पनि छैन है तपाईँको?
छैन, छैन, छैन।
अनि हजुरले चामलहरू बाहिरबाट किनेर ल्याउनुहुन्छ?
बाहिरबाट किनेर ल्याउनु
तपाईँले एक बोरा चामलहरू किनेर ल्याउँदाखेरि चाहिँ त्यो चामलले कति समय टिक्छ तपाईँलाई?
1.5 महिना 2 महिना हजुर चल्छ।
2 महिना आउँछ। कति पैसा पर्छ चामलको थाहा छ?
1500, 15.5
1550।
त्यस्तो छ।
60 वर्ष पुग्नुभयो लगभग है।
पुग्यो।
अनि
16 सालले 60 पुग्यो होला।
एकल महिलाको भत्ता आउँछ कि आउँदैन? 60 साल पुगिसक्नु।
विधवा भत्ता आउँछ 4000।
कतिको 4000 महिनाको?
के को हो नि, अहिले त 6 महिना हो क्या दिएको, 4-4 महिना दिन्थ्यो, अहिले त 6 महिनामा दिएको 4000।
6 महिनामा 4000?
हजुर।
अनि त्यो पैसा के गर्नुहुन्छ तपाईँ?
के गर्ने अब, निमे धिमो गर्नु पर्यो, अब नुन तेल खानु पर्यो, मासु माछा खानु पर्यो, अब अमल समल खानु पर्यो।
हजुर। अमल पनि खानुहुन्छ?
अब के गर्ने त, मन भुलाउने बाटो त्यही हो। गर्दाखेरि अहिलेको 4000 के हुन्छ र हेर्नुहोस्।
हो
अब 500 रुपियाँ लिएर जाने नि, दोकानमा जाने नि, 2 किलो जाने प्लास्टिक भरिँदैन सामान, त्यस्तो महँगो छ जमाना।
हो।
अब चुरोट अब 30 20मा हुन्थ्यो, अहिले 50 एक प्याकेटले। कहिले कहिले यसो खान मन लाग्छ
अनि माछा मासुहरू खान मन लाग्दो कहिलेकाहीँ, अनि पैसा हुन्छ त्यसको लागि?
हुँदैन, लाग्छ। उधारो खोज्ने माग्ने
दिन्छ नि त। अनि
दिन्छन्। अब यसो सकि नसकी निमे धिमे गर्न गयो, ल्यायो ल भन, गयो त्यहाँबाट त ल्यायो, त्यहाँ लैदिएपछि अब दिन्छन् उधारो नि।
तपाईँको शरीर चाहिँ ठिक छ? कामहरू अलिअलि काम गर्न सक्नुहुन्छ?
अलिअलि घिसारिन्छु, सक्छु। यो बिहान मेला गएको, त्यहाँ परमा तिर्न थियो, आफ्नो मकै गोडाएको, बिहान मेला गएको, आज दिनभरि सुतेर आएको, हिँड्न नसकेर।
ए
त्यस्तो छ।
चामलहरू एक बोराले 2 महिनासम्म खान पुग्यो अलिअलि होइन?
हजुर।
अहिलेसम्म त्यसरी चामल नभएर पिठो नभएर त्यस्तो भोकै बसेको दिनहरू छ तपाईँको जीवनमा?
छैन, छैन।
छैन है? जस कमसेकम पुर्याउनु भएको छ भनौँ न।
अब जे न के न पुर्याउनै पऱ्यो नि त।
पैसो लिएर खानुभएको छ कि छैन?
पैसा खान्छु कहिले कहिले, नभएपछि के गर्ने त, अब खानै पऱ्यो। छैन भनेर मान्दैन पेटले।
हो। पहिला पहिला हजुरको के अरे घरमा पुग्ने गरेर तपाईँले आनन्दले खान पाउने गरेर खानुभएको थियो होला है पहिला चाहिँ?
हो त नि, खेत पनि थियो, खेत पनि बेचियो, बारी पनि बेचियो। अब तै पनि सन्चो हुन्छ कि भनेर सास भइन्छ आश लाग्ने। अब बेचियो, बेचेको अब त्यो टुङ्गो पनि लाएन, अब धन धन गयो, ज्यान ज्यान गयो।
सबै चिज बेचेर उपचार गराउनु भएको?
हो त नि।
कति समयसम्म उपचार गराउनु भएको हस्पिटलमा राखेर?
वीर अस्पतालमा मात्रै त 3 महिना राखेको।
वीर अस्पतालमा।
हजुर, 3 महिना राखेको उहाँ। 6 महिना बिरामी भएको, 6 महिनामा बितेका हुन्।
यही बिरामी भएको भन्ने थाहा छैन?
खै अब पिसाब नरोकिने गएकै हो नि। त्यहाँ अब मर्ने बेलामा त पिसाबबाट पिसाब रोकिँदै नरोकिने, अनि मासु पखाले जस्तो पानी पिसाबबाट गएर त्यहाँ बितेको।
रगत मिसिएको पानी आउने।
हजुर,
धेरै समय बिमारी हुनुभयो त्यो 6 महिना 7 महिना।
6 महिना, 6 महिना बिरामी भयो। दिल्लीमा बिरामी भएको, त्यहाँबाट यताबाट झिकायो, उता यतैको मान्छे थियो उहाँ, त्यहाँ झिकाएर त्यहाँ त लिन गइयो, लिन गएर लिएर आएर त्यहाँबाट त आधारकार्ड लगियो, त्यहाँ पनि भएन। त्यहाँबाट त यहाँ सकिन्न भने वीर अस्पताल ल
त्यति गर्दा पनि भएन।
भएन।
धेरै सक्यो होला त्यसो भए पैसा त।
वीर अस्पताल अब बेडको तिर्न परेन, खाएको तिर्न परेन, दबाई बाहिरै किन्ने
त्यसो गर्दा पनि पैसा धेरै सक्यो।
सक्यो।
अब चाहिँ त्यतिखेर बेचेको जमिनहरू फिर्ता ल्याउन सक्ने तपाईँमा त्यस्तो क्षमता छैन है अब?
छैन, आफूले गर्नै सकिनँ। अब यति भएको जग्गा त अब कसरी गर्ने भए हेर्नु, सबै कुरो बल उमेर रहेछ, बल उमेर रहेछ। अब उमेर गएपछि बल पनि जाँदो रहेछ। छैन, अब पास गरेर दियो, अब दिएपछि अब अलिअलि भएको नि अब बेच्नु त होला नि जस्तो लाग्छ, कहिले त धार लाग्छ।
एक्लै हुनुहुन्छ है?
एक्लै हो, किन नलाग्ने
दिक्क लाग्छ होला कहिलेकाहीँ, पहिला त्यसरी बसेको समाज परिवार होइन, सम्झना आउँछ त्यस्तो दिनहरू?
हो त नि। हजुर,
त्यस्तो दिनहरू सम्झना आउँछ होला नि?
किन नआउने, आउँछ नि त। जे भए पनि अब भए जस्तो नभएको हुन्छ र।
अप्ठ्यारो चाहिँ हुन्छ
हजुर,
कहिलेकाहीँ त्यस्तो दिनहरू सम्झेर, त्यसरी सँगसँगै काम गरेको दिनहरू सम्झेर काममा नजाउँ जस्तो, घरबाट बाहिरतिर नजाउँ जस्तो भनेर बसिरहने त्यस्तो हुन्छ कहिलेकाहीँ?
अब बसेर के गर्ने, जे न के नि अब मुटुको मिचेरै भए पनि हिँड्न पऱ्यो नि त।
हो। अब जस्तो यो हामीले फरक सोच कार्यक्रम चाहिँ नेपालमा, नेपालभन्दा बाहिर, युरोप अमेरिकातिर, खाडीतिर पनि, एसियातिर पनि सबैतिर हेर्नुहुन्छ क्या हाम्रो कार्यक्रम चाहिँ।
हजुर हजुर हजुर
अनि हाम्रो कार्यक्रम हेर्दाखेरि चाहिँ हामीलाई यो कार्यक्रम हेरिदिँदाखेरि पनि हामीलाई धेरै नेपाली मन भएका मान्छेहरूले कार्यक्रम हेर्नुहुन्छ होइन, विदेशमा बस्नेहरूले।
हजुर हजुर हजुर
अनि हामीले उहाँहरूलाई आग्रह गर्छौँ कि तपाईँ जस्तो व्यक्तिहरूलाई केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस् पनि भन्छौँ होइन।
हजुर हजुर।
यदि उहाँहरूले सहयोग गरेर उहाँहरूले तपाईँलाई यो चिज चाहिँ उहाँसम्म लगिदिनु भनेर हामीलाई दर्शकहरूले पठाउनु भयो भने लिनुहुन्छ तपाईँ?
अब सरकारले दिए, अब दया धर्मले दिए किन नलिने?
सरकारले त सरकारको कुरो होइन, हाम्रो कोही अडियन्सहरूले होइन, हामीलाई हेर्ने मान्छेले
हजुर हजुर। दया गरेर अब दुःख गरेको देखेर दिए लिन्छु लिन्छु।
लिनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो हेर्नुभएको छ, मलाई थाहा छ यहाँहरूले अन्तिमसम्म कार्यक्रम हेरिरहनु भएको छ र उहाँको अलिकति उहाँको व्यवस्था बुझ्दाखेरि उहाँको श्रीमान बितेको 7-8 वर्ष भइसकेको छ, घरमा कोही पनि हुनुहुन्न, उपचारको लागि जग्गा जमिनहरू अधिकांश जग्गा जमिनहरू 90% जग्गा जमिनहरू बेच्नु भएको छ। एउटा रोग लाग्यो, जुन रोग उहाँले एक्सप्लेन गर्न सक्नुहुन्न, उहाँलाई त्यो रोगको बारेमा जानकारी पनि छैन। यसरी एउटा दर्दनाक तरिकाले उहाँको जीवनबाट उहाँलाई एक्लै बनाएर उहाँको परिवारहरू हुनुहुन्न। त्यसर्थले हामीले यो कार्यक्रम तयार पार्यौँ, यहाँहरूले यो कार्यक्रम हेर्नुभएको छ। र अन्तिममा यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि उहाँलाई केही सहयोग गर्ने र उहाँको जीवनलाई अलिकति सहज बनाउनको लागि सहयोगको हातहरू अगाडि बढाउन सक्नुहुनेछ। र यसको लागि यहाँहरूलाई म अनुरोध गर्दै दर्शक महानुभावहरू, फरक सोचले यो एउटा अभियान देशैभरि हामीले एउटा कार्यक्रम सञ्चालन गरिरहँदा समाजलाई एउटा केही न केही टेवा पुगोस्, सामाजिक उत्तरदायित्व हामीले हाम्रो ठाउँबाट वहन गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमहरू सुरु गरिरहँदा धेरै दर्शक महानुभावहरूले हामीले पोजिटिभली यो कार्यक्रमलाई हेरिदिनु भएको छ र धेरै दर्शक महानुभावहरूले यो कार्यक्रमलाई सकारात्मक सन्देशहरू, सकारात्मक कमेन्टहरू हामीलाई गर्नुभएको छ।
र यसले हामीलाई अझ हौसला प्राप्त गरेको छौँ हामीले। त्यसैले दर्शक महानुभावहरू, हामी यहाँहरूलाई यस्तै एउटा मनसुने किसिमका भिडियोहरू बनाउने र त्यो भिडियो मार्फत हाम्रो नेपालको वास्तविकता र हामीले गर्न सकेको सहयोगको फेरिस्ता हामी हाम्रो दर्शकहरूलाई बताउने र राज्यलाई पनि यस्तो चिजमा अलिक बढी एउटा जागरुक बनाउने, अलिक बढी सहभागिता गराउने हाम्रो एउटा अभियान रहेको छ। त्यसैले यहाँहरूले यो कार्यक्रम हेरिदिनु भएको छ र फरक सोचले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ र अन्तिममा यहाँहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु हुनेछ, धेरैको हातमा पुर्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै आजको अङ्कबाट पनि हामी बिदा चाहन्छौँ। अर्को अङ्कमा यहाँहरूको र हाम्रो भेट हुनेछ। नमस्कार।